पुरिने अवस्था भएको छ। यहाँ हेर्नुहोस् त,
हेर्नु त त्यो यहाँभित्र भएको सबै खेतहरू त सबै बगाएको छ क्या यहाँको। त्यो पर कुनादेखि मात्रै खोला थियो, त्यहाँ हेर्नु त बिच खेतको बिचमा भएको घरहरू खोलाको बिचमा परेको छ।
यो दोकान नहुने रहेछ त हेर्नु त, यो त पुरिया माटो त हो नि। भरोसा यही बाटो लानु।
झन् बढिरहेको के खोला त, ल झन् पो बढिरह ल खोला, ल कत्रो ठुलो भर्खरै भर्खरै कति ठुलो बढेर आयो। यहाँ हेर्नु त, हेर्नेको भिड कति छ, आमामामा कहाँ कहाँदेखि मान्छे आएको छ यहाँ। ल हेर्नु त त्यो खोलाको बिचमा पुगेको छ क्या खेतहरू त, उता पारी त्यो ठुलो छाल, ल खोला झन् बढेर आइरहेछ। ल हेर्नु त कत्रो ठुलो छाल आइरहेछ, ल हेर्नु, ल हेर्नु कत्रो ठुलो छाल, बाब्रे बाब्रे। यहाँको खेतहरू यो सबै खेतहरू हो नि पहिला, हेर्नु त सबै बगाएको छ, खेतै छैन ल, एउटा खेत पनि छैन यहाँतिर त। सबभन्दा डेन्जर यहाँनिर के मान्छे पनि होला सायद, घर पनि निकालिसक्यो होला मान्छे त अहिले। हेर्नु त ल खोला वरिपरि खोला हिँड्दा त बिचमा घर। ल छाल हेर्नु कत्रो ठुलो बढ्दैछ, ल अझै कति ठुलो बगेर भर्खरै फेरि झन् झन् बढिरहेछ के माथि, एकदमै ठुलो बर्सात भइरहेछ माथि त्यो भेगमा। हेर्नु त त्यो हेलम्बु साइडमा एकदमै ठुलो पानी परिरहेको छ, त्यही भएर होला खोला झन् झन् बढ्दै आइरहेको छ। ल यति धेरै खेतीयोग्य जमिनहरू सब बगाएको छ। हेर्नु हो मेलम्चीमा यस्तो भयो यी गए राति भएको ठुलो बर्सातको कारण। हेर्नु त ल खोला झन् झन् बढ्दै आइरहेछ, छाल छाल भएर। ट्राई अगेन दिइरहेछ, खोला झन् बढिरहेछ यार। लोडिङ के लोड भइरहेछ तेरो, त्यही भएर नभए फेरि बन्द गरेर खोल फेरि।